तो गाइस ल हेर, हम इतुक टाइम लगाएर चाहिँ बल्ल तल्ल इन्टेकलाई पुग्यो। इन्टेक त हामीले इतल तीन चार बनाइराख्यौँ। यहाँ ओभरफ्लो पानी यहाँ आएछ, तर यो कहाँ बन्द भएछ, कहाँबाट गया नाथे भन्ने कुरा अहिलेसम्म हामीले पत्ता लगाउन नसक्यो। यहाँ इतल हम लागिरह्यो, लट्ठी सट्ठी समाइबर लागिरह्यो, तर अहिलेसम्म पत्ता लगाउन नसक्यो। अनुसन्धानमा लागिरह्यो, कसो?
थाहा ना हम नारो कहाँ हो, कसो हो?
यसो छ समस्या। पानी चाहिँ बहुत मस्त आइरहन्छ, बहुत मिठो पानी हो यहाँको। यो यहाँ फुट्यो पानी हो क्या, यसो यति नै फुट्यो पानी हो, एकदम मूलको पानी हो। यहाँ हेर, यति ज्यादा पानी आएको। तो गाइज, अहिले चाहिँ हामी पानीको टङ्की अलि माथि आइगयो। यहाँ चाहिँ पहिला गाडा रहेछन् होइन, गाडा रहेछन्, खेतीपाती गर्ने गाडा। अहिले चाहिँ यहाँ सब बाँझो बनाइसकेको रहेछ। और यहाँ चाहिँ मैले फर्स्ट टाइम आया हुँ। और यहाँ निङ्ला लै यतुक लगाइरहेछन्, निङ्ला टक्क पारी, निङ्ला निङ्ला छन् यो खोला टन्न पारी। ल हेर यी। हमरा यहाँ चाहिँ एखा निङ्ला भन्नान, अब तमुनले चिने हुना हो, ना हुना हो, त्यो अब तमुनलाई थाहा होला। टुटिगयो। ल, हामीले यता एक निङ्ला उसले तोडाइदियो। तर हातले नाटुट्यो भन्नु सोच्चा टुटिगयो हो।
मुस्किलले टुट्यो।
बहुत मुस्किलले टुट्यो। न त हातले काटिने थियो। कसो भयो? अब हम झन् यहाँबाटै पानी लगाइसक्यो। अब हम झन् तलतिर, खै तल पाइपमा आइरहेको छ कि ना। अब पानीकी लेखा इदुक दुख गर्नु पर्छ हामीले, कसो आपत छ अब तमुनले धेक्याले हुना हो। अब यसो योपालिको नयाँ वर्षमा यसो बजेट सजेट हालिदिएका ठिक हुन्थ्यो कि ना हो त? पानी सानी त आउने थियो कमसेकम। कमसेकम 8 किलोमिटर आउनु पर्छ पानी बनाउनको लेखा।
उले बाटो यस्तो।
उले बाटो निको भ्या जे हुन्थ्यो। अब इतना जङ्गल छ हेर, यो जङ्गलमा जङ्गली जनावरहरूको डर उसो हुन्छ। तबले हामीले आफ्नो ज्यानको जोखिममा हम आइरह्यो यहाँ।
घरवाला पानी त हुनु।
हो, अब पानी नभ्याबर कसै हुने हो त्यो त। अब एकदम बहुत ठुलो आवश्यकता भयो पानीको चाहिँ। बरु एक दुई दिन खाना नभ्या चल्झाने भयो, पानी चाहिँ हुनु पर्यो। अब पाइप हाम्रो देखिने वालो छ, तल्लीलाई पाइप छ। टक्क बाडीमा हेर्नु आइरहेछ कि नै, नआएर के अझ हामीले उभो जानु पर्थ्यो। इसामा जानु पर्दैछ। वो क्याको दिल्ली से मनाली, यहाँ मनाली हो रहेछ हाम्रो।
मनाली होइन, डबल रोड
हो। तर यसो घुम्नको लेखा चाहिँ भौत निको ठौर छ। अलि भेट्टु भौत पडन्छ यसो मान्छेको
गाडीको व्यवस्था चाहिँ हुने भएन। हो कि नै?
हो।
घुम्नको लेखी उस्या पर्यटकीय क्षेत्र एकदम बढिया।
बढिया पछि। तो गाइज, हम चाहिँ ठ्याक्क यहाँ 12 बज्यो होइन, 12:30 बजे यही बेला हामीले पानी बनाउनु सक्यो। ता इसी आपत आएकी, बहुत आपत आयो, धो धो पानी बनायो। भिडियो रेकर्ड गर्दाले अप्ठ्यारो हुन्न त मुल ना गए, न त मुललाई म धेकाइहाल्दै थिएँ कि कसो अप्ठ्यारो भयो भनेर। त ठ्याक्क बाडे हम अन्ना थियो, ता बाटामा हामीले काँक्रा साँक्रा धेक्थ्यो, काँक्रा लै दिइहाल्यो एकजना भाइ थियो उत्तेलाई, उठा हामीले काँक्रा लै माग्यो, अरू नुनले पिसिदिइरहेको थियो टक्क बाडे।
काट्ने व्यवस्था केही नाथ्यो नि, यो मोबाइल पुरा साम्य हो।
ए ल हेर, यो काँक्रा। टक्क काँक्रा साँक्रा दियो बारी, यहाँ खानु परिरहेछ।
अर्ग्यानिक, नेचुरल।
टक्क खायो। अब हम कति खाइसक्नु, खाइसके जति खानु, नखाइसके घर लैजानु। ल गाइज, हामीले चाहिँ अब काँक्राले नुनसित खाइसक्यो। उत्तिलाई बसिबर हम खान्ना थियो, त मुनलाई मैले देखाइहाल्थेँ। और हाम्रो एक एक काँक्रा चाहिँ बचिरहेछ, यो चाहिँ हम लैजानु घर। एक एक छन् दुई एक, यो घर लैजानु, घर भातसित खानु पर्ने मस्त हिसाबले। और नुन थोडा बचिरहेछ, यो नुनलाई चाहिँ हम खानु अब आमसित, आम टिप्नु पर्ने त खोलाइन आम छ। यहाँ चाहिँ इसो हो पहाडमा आरु, आम और काँक्रा यस्ता कुरा जति लाले पाइनान्, जतिले पाइनान्, बहुत पाइने भए। अब सब कुरा पाइनान् भने प्रकृतिले दिइरहेको छ भने उको सदुपयोगले गरिदिनु पऱ्यो।
पेटमा बचोस् या नबचोस्।
अहिले चाहिँ हाम्रो पेट टक्क भयो। अहिले चाहिँ पेटले टन्न भरिगयो, अब भोकले नलाग्यो अरे। यो नुन चाहिँ हमकी लेखा बहुत निको पिस्दियो कि। यो त काँक्रानहरूले जेदा निको आमसित खानामा हुने हो भन्ने जो लाग्यो हाम्रो मनमा। तब हम अब आमसितले टेस्ट गर्नु कसो हुने रहेछ।
त अहिले हम पुग्यौँ यो खोलान ट्याक्क घट्टीगाड भन्नान इतिन। और हमले इतना उकालो अझ हिट्टु पड्डे छ, ताकि लेखा थोडा इनर्जी त राख्नै पड्यो। तसो छ। और इतिलाई चाहिँ रोपाइ अब हुने हो, केही दिनमा भोलि पर्खी रोपाइ हुने हो। और सब गडान हो सकिग्या। और इसा घाममा हम झन्नारी ल हेर। घाम मस्त छ, तर काकडा खानाले थोडा शरीरमा एकदम ठन्नो हो रहेछ। मत घाम त बहुत मस्त छ यहाँ, बहुत भन्नाले बहुत चितो छ कि घाम, इतुक छ घाम। गाइज, हमले यी आमले झडाहाल्यो ये रुखबठे, ये रुखबठे आमले झडाहाल्यो। टक्क नुनले हाम्रो जो बचिरहेको थियो, यो हम खान पस्यो। मस्त होर्छ।
चुक्ल्यो त भौती होर्छ गाइज।
चुक्ल्यो होर्छ हो? अब हम यो आम खाइबर उ लाग्गु ये उकालो मजाले धमाधम। अहिले हम बल्ल तल्ल 1-1.5 घन्टाको बाटो ओह्रालो उकालो चढिबर चाहिँ अहिले घरसम्म पुग्गा रे। त अब हामीले पानी त बनाइहाल्थ्यो, पानी आगि हुनु हो। हम चाहिँ टङ्कीमा हेद्दाकि नाइग्या, तर पानी चाहिँ आगि हुनु हो, हामीलाई थाहा छ। त मुइलाई पुरा आशा छ कि तमनलाई आजको यो भिडियो बहुत मन पऱ्यो हुनु हो। अगर भिडियो मन पऱ्यो भनेपछि चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिया। और यो पेजमा नयाँ छ भने पेजलाई चाहिँ फलो गरिदिया। और आब भेट्ला अर्का भ्लगमा, उन्जेलसम्मको लेखा बाई।